हेलो नमस्ते सबैजनालाई। सो मेरो नाम चाहिँ समीर लिम्बू हो, तपाईँहरूकै छोटो मोटो कमेडी कन्टेन्ट क्रिएटर। सो अनि आज चाहिँ म घरमै भ्लग गर्दैछु, भिडियो बनाउँदैछु हो। सो आजको भिडियो अन्तिमसम्म हेर्नु होला भन्दै आजको भिडियोमा तपाईँहरूलाई welcome, यति धेरै welcome छ कि म बयानै गर्नु सक्दिनँ हो। सो म चाहिँ निकै अस्ति नै मामालो घर झरेको थिएँ नि त, मामालो घर झरेको थिएँ। अनि अब म चाहिँ भोलि पर्सितिर नै घर जाँदैछु। अनि सो आज चाहिँ यहाँनिर म चाहिँ के गर्नु आँटिरहेको छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला धेरै जसोले हो। सो अनि आज चाहिँ म घर लिप्दैछु क्या। म सानैदेखि घर लिप्थेँ, त्यो पनि एकदम चक्काचक। सो आज तपाईँहरूलाई त्यही म घर लिपेर देखाउने छु, एकदम कस्तो हुन्छ हेर्नु होला भिडियो अन्तिमसम्म है। सो म चाहिँ यहाँ मामालो घरमा अस्ति नै झरेको थिएँ। अनि टक्क लाएर यहाँ चाहिँ हाम्रो धान पनि सुकिरहेको छ क्या। धान भरे मिलमा लानुपर्ने हुन्छ। धान एकदम तातो भइरहेको छ यस्तो चर्को घाममा। ओ my God. So अनि आज चाहिँ म अब घर लिप्नु गइराखेको छु। यहाँनिर देख्नु सक्नुहुन्छ घर चाहिँ यही हो, एकदम निकै पुरानो भइसक्यो नलिपेको। बोजू, हाम्रो बोजू, बोजू सबैलाई सेवारो भनिदिनु न,
सेवारो नानी।
नानी होइन हौ, सबैजनालाई सेवारो भनिदिनु न।
ए जम्मा सेवारो हिन्जासै मामुसै।
यो भिडियो चाहिँ नि यो अहिले मैले खिच्दैछु नि, ऊ यहाँ माथि टिभीमा पनि आउँछ क्या यो चाहिँ।
अँ अँ हो
भरे हेर्नु ल, टिभीमा देखाइदिन्छु म।
ल।
सो त्यही हो होइन, आज चाहिँ म घर लिप्नु गइराखेको छु। मेरो बोजू अनि बाजे चाहिँ, बाजे कता गयो?
म च्याउ खोज्नु जान्छु भन्थ्यो, आउँदै आएको छैन।
बाजे चाहिँ च्याउ खोज्नु जानुभएको छ अरे जङ्गलतिर। सो त्यही हो, अब मैले यहाँनिर चाहिँ चक्क लाएर अब सरसफाइ बढार्ने कार्यक्रम गर्नुपर्ने हुन्छ। घर लिप्नुपर्ने छ यहाँ बाहिर अनि भित्र। सो भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो कस्तो लिप्छु म छोरा मान्छेले होइन। सो त्यही हो। अनि तपाईँहरूले को कोलाई धेरै जसोलाई घर लिप्नु आउँदैन होला, सिक्नु होला मदेखि होइन, त्यही भन्न चाहन्छु। अनि हाम्रो चाहिँ यहाँनिर छोटो एउटा लङ्गडे कुकुर छ। आइज कुती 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 आम्मा होइन, कसले कसले। सो त्यही हो होइन। सो आज चाहिँ तपाईँहरूलाई म मेरो मामालाको भ्यू देखाइदिन्छु कस्तो छ भनेर नि। सो यस्तै छ क्या, प्योर गाउँ हो क्या यो चाहिँ, एकदम देख्नु सक्नुहुन्छ। खेतबारी छ। अस्ति म खेती गर्नु झरेको थिएँ, अब खेती पनि सकियो, अब म घर जानुपर्ने हुन्छ। म भोलि घर जाँदैछु शुक्रबार होइन। सो आज बिहिबार रहेको छ, भोलि शुक्रबार, म भोलि चाहिँ घर जान्छु यहाँबाट। यहाँ चाहिँ घर छैन क्या, लगभग ऊ तल एउटा छ, ऊ पर एउटा छ, ऊ माथि छ। अनि यहाँ चाहिँ बाजे बोजू मात्रै बस्नुहुन्छ यो दुईवटा घरमा, यत्रो ठुलो घरमा चाहिँ हो। अनि देख्नुहुन्छ हाम्रोमा चाहिँ यत्रो यत्रो भकटे पनि फलेको छ है गाइज। भकटे मतलब कहाँ गति क्या। सो अब म ढिलो नगरी होइन, अब यो बढार्नु पर्ने हुन्छ। बढारेर चाहिँ एकदम अरू बेला चाहिँ
हस् होला नि, रात परेको कतिखेर
मैले एकैछिनमा लिपिहाल्छु नि। अनि भरे बेलुका चाहिँ मिलमा पनि जानुपर्ने छ क्या, रातभरिको नलिप भन्दैछ। कसले लिपिदिन्छ अरू बेला घर?
होस् न, भोलि पर्सि लिपिन्छ।
अरू बेला चाहिँ घर कसले लिपिदिन्छ भनेको?
बहिनीले कहिले कहिले लिपिदिन्छ।
बहिनी लिप्छ? अब म आएको बेला म लिपेर जान्छु नि त।
कम बेला खेम बेला ऊ त्यो धान त यसो लगाएको छ।
भर्खर अहिले चाहिँ दिउँसोको 12 बजिरहेछ, कति बजीसम्म घर लिपिसक्छु तपाईँहरूलाई देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला। सो अब म अलिकति यो सरसफाइ गर्नुपर्ने हुन्छ, त्यस पछाडि फेरि भेटौँला हामी। गाइस म चाहिँ फेरि आइसकेँ तपाईँहरूको सामु होइन। सो म चाहिँ खानासाना खाएर अघि भिडियो एकछिन गरेर खानासाना खाएर फेरि चट्टसँगले गोबरहरू मलेर सबै सामानहरू घर लिप्ने सामानहरू रेडी पारेर म चाहिँ फेरि तपाईँहरूको सामुमा आइसकेको छु। सो अब चाहिँ म घर लिप्न जाँदैछु होइन। सो म अहिले चाहिँ 1 घन्टा जति रेस्ट हानिसकेँ। अनि टक्क अहिले चाहिँ हाम्रो बाजे पनि आइसक्नु भएछ क्या होइन। यहाँनिर धान सुकिरहेको छ एकदम। हाम्रो बाजे चाहिँ यहाँ हुनुहुन्छ, बाजेले तामा ल्याएर आएको होइन। मलाई भोलि पठाइदिने, यो पठाइदिनु ल्याएको कि हो। हाम्रो बाजेले चाहिँ मलाई चाहिँ कोसेली ल्याइदिनु भएको रहेछ होइन।
यहाँ सेवारो भनिदिनु सबैजनालाई।
साह्रो साह्रो।
यो टिभीमा आउँछ क्या भरे, टिभीमा हेर्नु ल, अनि म निकालिदिन्छु, टिभीमा हेर्नु न।
जानु पर्यो यत्रो जानु त।
सो अनि मैले चाहिँ टक्कसँगले सामानहरू एकदम रेडी गरिसकेको छु। यहाँ चाहिँ चट्टसँगले यो चाहिँ के हो भने रातो माटो हो क्या। यसले चाहिँ यो चाहिँ यसलाई चाहिँ रातो माटो भन्छ। तपाईँहरू धेरै जसोले यो माटो युज गर्नु हुँदैन होला क्या, त्यो किनेर मात्रै घर लिपेको यताउता देख्दै थियो हो, आजभोलि पाउँदैन नि त त्यति। सो यो रातो माटोले चाहिँ यस्तो यस्तो भित्तामा यहाँ बहिनीले गरेको छ, बहिनीले लिप्दैछ अरू बेला। सो म आएको बेला चाहिँ म लिपिदिन्छु यहाँनिर। अनि चट्टसँगले यहाँ चाहिँ हाम्रो गोबर, तपाईँहरूलाई त घिन लाग्छ होला, मलाई त लाग्दैन। अब यो यसरी केलाएर फाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ गोबर अनि अलिकति माटो मिक्स गरेर अघि नै भिजाइरहेको थिएँ, लगभग 1 घन्टा भयो होला। सो अब चाहिँ म घर लिप्छु। घर लिप्छु भन्दा नि सुरुमा चाहिँ म यहाँ अब रङ हाल्नुपर्ने हुन्छ, रातो माटोले पोत्नु पर्ने हुन्छ। अनि तपाईँहरूलाई थाहा होला यो के हो भनेर, यो पहिलाको जमानाकै, धेरै जसोलाई थाहा छैन होला, धेरै जसोलाई कमेन्ट गर्नु होला के हो। यो चाहिँ ढेकी हो क्या। यसले चाहिँ पहिलाको समयमा चाहिँ मिलहरू नहुँदाखेरि होइन, मिलहरू नहुँदाखेरि यसले नै काम गर्थ्यो। धान कुट्नेदेखि लिएर कोदो कुट्ने, मकै कुट्ने, मकै पिस्ने चाहिँ यहाँ जाँतो छ फेरि हाम्रो चाहिँ जाँतो। ल सो अब चाहिँ म घर लिप्न गइराखेको छु, भिडियो अन्तिमसम्म हेर्नु होला होइन। सो गाइज, मैले चाहिँ यहाँनिर यसो भिडियो गर्दै यो रङ हाल्नु चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ हो। म तपाईँहरूलाई यो टक्क रङहरू सबै गरिसक्छु अनि तपाईँहरूलाई म देखाउँछु नि म कस्तो रङ गरेछु भनेर। ल गाइज, मैले चाहिँ अहिले टकटकै होइन ठ्याक्कै रङ लगाइसकेँ, देख्न सक्नुहुन्छ। यो अहिले भर्खर सकियो। अब मुनि भुइँमा लिप्नुपर्ने हुन्छ गोबरले। यता पनि टाकटुकै सबै कम्प्लिट भयो। भरे यो खम्बातिर हाल्नुपर्ने हुन्छ, भरे अन्तिमसम्म हेर्नु होला। अनि बोजूले चाहिँ यहाँनिर तामा काट्नु हुँदैछ। तामा, यो तामा भनेको चाहिँ बाँसको तामा है, बाँसको मसिनो टुसा हुन्छ नि, यसको चाहिँ तरकारी खानुहुन्छ, अचार खानुहुन्छ। अनि कतिजनाले खानुभएको होला, कतिजनाले खानुभएको छैन होला। यो चाहिँ मलाई भोलि माथि घर पठाइदिनु हुने अरे छोरीलाई। म चाहिँ बोजूको चाहिँ छोरीको चाहिँ छोरा, जेठा छोरा होइन होइन। अनि यो कोसेली पठाइदिने अरे, त्यही हो। अब म चाहिँ टक्रकै अब एउटा काम सकियो। अब यहाँ मुनि लिप्नु पर्ने हुन्छ। यो मुनि लिप्नु चाहिँ टाइम लाग्छ क्या, पुरा हो डल्लै छ लिप्नुपर्ने हो। सो म अब ढिला नगरी लिप्नु गइराखेको छु, भिडियो हेर्नु होला। अनि तपाईँहरूलाई को कोलाई घर लिप्नु आउँछ कमेन्ट पनि गर्नु होला होइन। गाइज फाइनली अब मैले टक्क सामान रेडी गरिसकेँ। सो अब म घर लिप्न गइराखेको छु, हेर्नु होला अन्तिमसम्म कस्तो लिप्छु त म। गाइज अहिले चाहिँ म हो टक्कसँगले नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर एकदम बसिरहेको छु। सो अहिलेको समयमा 3:30 जति भयो जस्तो लाग्यो। मैले चाहिँ अघि घर सर लिपिसकेर अनि टक्क यहाँनिर धान सुकाइरहेको थिएँ नि, त्यो धान पनि उठाएँ। अनि टक्कसँग अहिले चाहिँ नुहाएर चट्ट यत्तिकै बसिरहेको छु। एकदम गर्मी छ क्या यहाँनिर, ज्यान देखाएको ज्यान सो गरेको भन्नुहुन्छ होला, तर होइन होइन। सो हामी चाहिँ मिलमा पनि जानुपर्ने छ कि, 4टा बाजिसक्यो, 1 2 3 4, कस्तो ठुल्ठुलो छ है। सो 4जना केटाहरू आउँदैछ मिलमा जानुको लागि। सो अनि मैले चाहिँ घर चाहिँ फाइनली यस्तो बनाइसकेँ। सो अघि कस्तो थियो हेर्नु भएकै थियो होला होइन। सो अहिले चाहिँ यस्तो टक्कसँगले एकदम दामी गुड गुड देखिरहेछ। सो त्यही हो। अनि हाम्रो बोजूलाई कस्तो लाग्यो त मैले घर लिपेको भनेर सोधौँ। तपाईँलाई कस्तो लाग्यो घर लिपेको, मन पर्यो?
मन पर्यो।
मन पर्यो? ए अब म भोलि घर जान्छु, घर लिपिहालेँ। अब कहिले आउनु म?
भोलि पर्सि आउनु नि।
कहिले?
धान गोड्नु।
धान गोड्नु? अँ साँच्ची धान गोड्नु चाहिँ आउनुपर्छ म होइन। वर्षमा म दुईचोटि आउँछु क्या यहाँनिर, धान रोप्नु र धान गोड्नु। भाले पनि एकदम बब्बाल बब्बाल छ यहाँ, यत्रो यत्रो। ओ यो भाले हेर्नु न कस्तो जिक्री तरिकाले हिँड्छ क्या। अनि त्यही हो भिडियो के भन्नु अब तपाईँहरूले एउटा कुरा भन्नुभएको थियो क्या, त्यो मैले एकचोटि गोप्रो अनबक्सिङ गरेको भिडियो बनाएको थिएँ। सो अनि त्यो चाहिँ तपाईँहरूले तिन चारजनाले, धेरै पनि होइन, धेरै फ्यानहरू पनि छैन होइन मेरो, तिन चारजनाले चाहिँ दाइ त्यो गोप्रो के अरे गोप्रोको त्यो क्वालिटी, भिडियो क्वालिटी पनि चेक गरेर देखाइदिनु न भन्नु हुँदै थियो। सो त्यो चाहिँ अहिले म चाहिँ यस्तै हो क्या, काम घरि यता घरि उता काम गरिराख्नुपर्छ, टाइम हुँदैन हो। त्यसको पनि म अब घर गएर समय मिलाएर त्यसको पनि भिडियो बनाएर हालिदिन्छु। सो हेर्नु होला। अनि अब के भन्नु, अब मिलमा जानुपर्ने कति 4 बजिसक्यो, 4 बज्नु लाग्यो सायद। अब टक्कसँगले नुहाइधुवाइ गरियो, अब अलिकति थोरै खाजा खाइन्छ, त्यस पछाडि मिलमा गइन्छ। सो अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो त? आज मैले घर लिपेँ, तपाईँहरू को कोले घर लिप्नुहुन्छ लिप्नु हुँदैन कमेन्ट गर्नु होला। अनि आजको भ्लग कस्तो लाग्यो सो त्यसको बारेमा छोटो कमेन्ट चाहिँ गरेर जानु ल। अनि अब छोरा मान्छेले लिपेको घर होइन, प्रायः जसो छोरीले मात्रै घर लिप्छ नि त। मैले चाहिँ छोरा, म चाहिँ छोरा, अब कस्तो भयो त छोरा मान्छेले घर लिपेको, त्यसको बारेमा थोरै कमेन्ट हानिदिनु। सो अनि त्यही हो, अब भिडियोहरू कोही कोही बेला आउँछ, टाइम हुँदैन यसरी, अब घरि कहाँ जानुपर्ने हुन्छ, घरि कहाँ जानुपर्ने हुन्छ, अनि त्यही भनौँ होइन। सो अनि आजको भ्लग चाहिँ यहीँनिर मैले इन्ड गर्नु चाहेँ। सो तपाईँहरूलाई भ्लग कस्तो लाग्यो लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु हो। अब यति भन्दै हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.